तर छोरा के हो, त्यत्रो बिहान 4 बजी उठेर काली खोलाको चिसो खोला छ, त्यो खोला त्यो त डेन्जर चिसो खोला, त्यस्तो खोलामा बिहान बिहानै दगुर्नुको लागि रेडी भएको छ, 25 केजी भारी बोकेर कुदेको छ। बिएफटी भन्छ, 2400 किलोमिटर थियो त्यतिर, 2400 किलोमिटर नै राम्रो भयो, डोको पनि एकदम राम्रो भयो, अब एजुकेसन पनि राम्रो भयो, अनि इन्टरभ्यू पनि एकदमै राम्रो प्रिपेयर गरेको, म सायद मलाई आफूलाई त एकदम चित्त बुझेको थियो, नाम 100% आउँथ्यो होला। तर मेडिकलको क्याम्प जब 5 बजीभित्र क्याम्प छिरेँ, पहिलो दोस्रो दिन सकेर तेस्रो दिनमा जाँदाखेरि त म त प्रेसरमा फेल भएँ। ला अब त सुध्रिँदै थियो, पहिलो चरण सेकेन्ड चरण दोस्रो चरण गर्दा गर्दै अब चाहिँ वज्रपात ठुलै आइपऱ्यो। किन आइपऱ्यो भने मसँग अर्को एटेम्प पनि छैन, मसँग कुनै जागिर पनि छैन, तनाव भयो। अनि अब हामीहरू सङ्खुवासभा जिल्ला चाहिँ टाढो भएकोले गर्दा ब्रिटिस क्याम्पले चाहिँ खाजा खर्च दिन्छ। मैले 5320 थापेँ। मन नलाग्दा नलाग्दै जिन्दगीमा सायद मन नलाग्दा नलाग्दै ब्रिटिस क्याम्पको पैसा अथवा कसैले दिएको पैसा चाहिँ सायद त्यही होला अहिलेसम्म चाहिँ 5320 थापेँ। सँगैको भर्ती भएको साथीहरूले चाहिँ 50,000 थाप्थ्यो र बाबाआमालाई ढोग्नु पाउँथ्यो। मैले त्यो अपर्च्युनिटी पनि मिस गरेँ। बाहिर जब आएँ 5320 थापेर संसार फेरि अन्धकार रह्यो फेरि। अनि कस्तो अब ब्ल्याङ्क आउट टोटल्ली, त्यत्रो सपना साँचेर गएको छ, त्यत्रो दुःख गरेछ, महिनौ दिन पोखरा बसेको छ।